जिल्ला दिङलाई बजार, दिङलाई बजार, लै सम्झनामा आउँछ हजार।
लागि पर्नु हुने के उहाँले सोच्यो भने त है, अरूले जेसुकै भनोस् उहाँहरू आफ्नो काममा चाहिँ लागिराख्नु हुने।
हजुर हजुर,
3, 2, 1। जय श्रमदान।
वाह,
त्यो खोल्दा चाहिँ होइन कस्तो हुन्छ भन्ने जिज्ञासा थियो, म पनि एकदमै खुसी भएँ होइन।
साँच्चै नै म पनि चाहिँ मेरै बाजेसँगै पो छु कि पछाडि फेरि म नाति होइन, टुकुर टुकुर चाहिँ बाजेलाई पछ्याउँदै पछ्याउँदै पो छु कि जस्तो फिल भएको, एकदम मिठो, एकदम सुन्दर न्यानो फिल भएको क्या।
हजुर, ओ तपाईँको सम्धि अरे मुमा।
तिमी माया के भएको, के भएको, के भएको, के भएको, मैले माया लाइसके जे भएको।
लौ त।
जिल्ला दिङलाई बजार, दिङलाई बजार, लै सम्झनामा आउँछ हजार।
ल ल, अब यो आज ढाक्रे भनौँ न श्रमदान चौतारी अन्तर्गतको ढाकरको उद्घाटन भएको छ, मतलब अनावरण। र यसरी घुम्न आउनुहुने पर्यटकहरू तस्बिर खिच्न थालिसक्नु भएको छ। एकदमै सुन्दर पार्क श्रमदान चौतारी, त्यो अन्तर्गत ढाकर एउटा दुईटा यहाँ पनि छ। यहाँ माथि चाहिँ श्रमदाता जो बिरुवा रोपिराख्नु भएको यो देखिन्छ यसरी होइन। एकदमै सुन्दर एउटा चौतारा फेरि सुरुवात भइसकेको छ यहाँनिर। आज अनावरण भयो महानुभावहरू। लाग्यो यो?
यो त एकदम फ्यान्टास्टिक।
दिदी उहाँ इन्टरभ्यू, उहाँ
म काठमाडौँ
हजुर, ए हजुर,
म त यही आइरहेको छु, मेरो घर यतै छ।
काठमाडौँबाट आएको म, अनि
ए हजुर,
उहाँ दिदीलाई पनि हाम्रो पार्क एकदम राम्रो छ।
आज घुमाउन एकदम राम्रो लाग्यो हामीलाई त।
हजुर,
म त काठमाडौँमा लगेर देखाउँछु नि, प्रचार प्रसार गर्छु यसको।
ए हजुर, पक्कै पनि होइन।
हजुर, राम्रो
यहाँ यस्तो पार्कहरू बनेको छ, हर्क साम्पाङको सहरमा के के कामहरू हुँदैछ भनेर सुनिराख्नै भएको थियो होला।
हो, सुनिराखेको छु।
मैले नै
हर्क एकदम लागि
अँ
दिइरहेको छु नि।
पर्नु हुने के उहाँले सोच्यो भने त है,
हजुर हजुर
ताप्लेजुङ छुटेछ हौ बाबु यहाँ।
अरूले जेसुकै भनोस् उहाँहरू आफ्नो काममा चाहिँ लागिराख्नु हुने हो
भाइ यहाँ ताप्लेजुङ छुटेछ के?
हजुर, हो
हो है।
ताप्लेजुङ पनि एक दुईको राम्रो पाँच छ त्यही हो।
एकदमै।
ढाकर बोक्ने यतातिर पनि छ क्या।
ए बोक्नु भएन बाजेहरूले चाहिँ, हो ल एकदमै।
बाजेहरूले त्यो हाम्रो पाला त यता ढाकरको सिस्टम थिएन, ल्याङ लम्बर गइसकेको।
हजुर, कस्तो लाग्यो त यो हेर्दा?
एकदम फ्यान्टास्टिक भयो, के छ नयाँ होइन, खुसी लाग्यो नयाँ नयाँ होइन।
हजुर हजुर, खुसी लाग्यो है।
यही त
अब मैले पनि सुनेको हुन त, म पहिले भोजपुरतिर जाँदा देख्नु चाहिँ देखेको मैले चाहिँ, तर त्यतिखेर अब यहाँबाट चाहिँ होइन, अब हिलेतिर बाख्रीबासबाट।
ए होइन, हामी आउँदा आउँदा चाहिँ ऊ चलिसकेको थियो कि गाडीहरू चलिसकेको हुनाले।
हजुर हो, गाडीहरू चलिसकेको थियो। यो एउटा इतिहास हो नि त यो होइन।
यो त भयङ्कर भयङ्कर अलिकति दुई चारवटा चाहिँ छुटेछ कि
हजुर, ए ताप्लेजुङ भन्ने शब्द पाँच थर पनि हो।
ताप्लेजुङ र पाँच थर त्यो पनि बोक्छ नि त, उनीहरू पहाडै कन्टेम्पोरेरी ठाउँ हो क्या।
हो हो, यहाँ लगायत भनेको हुनाले सबै होइन।
लगायत हाले ठिकै छ कि एउटा भनेर लगायत भन्नुपर्छ, अनि हाम्रो चाहिँ आएन भन्छ क्या, कम्प्लेन गर्छ नि।
हो, ए धनकुटा, तेह्रथुम, शङ्खसभा, भोजपुर लगायत हो।
त्यो चाहिँ कोसीको मात्रै भयो होइन, ऊ त मेचीको भएन क्या।
ए हो हो,
त्यही भएर उनीहरूले यहाँ त सबै आउँछ नि त, उनीहरूले कम्प्लेन गरिहाल्छन् कि भनेर कोही कोही छिटो हुन्छ नि मुख।
आउँथ्यो भन्ने कुरा सही हो, त्यो पनि हो हो। हजुर, हाम्रो जिल्लाको चाहिँ खै नाम भन्ने हुन्छ होइन फेरि।
हाम्रो जिल्ला त भयो नि त हौ, यो त किन हाम्रो बाजेले ढाक त बोक्दैन थियो क्या भन्ने खालको आउँछ क्या हो।
हो एकदमै हुन्छ।
ल ल नि अब ल thank you भन्दा आफ्नो फोटो मिल्छ नि होइन,
हस् हस् हस्।
ननाची त
यसो फोटो खिच्दा त हौ बहिनी बोक्नै गाह्रो रहेछ।
खिचिदिन्छु नि त।
बोक्नु न यहाँ तपाईँको फेरि म कहाँ आउँदैन।
ल यहाँ हाम्रो दाइ च्याब्रुङ बजाउन खोज्दै हुनुहुन्छ यहाँ।
लु उब्रिनु त। पर्दैन। हाम्रो दाजुभाइहरू पनि यहाँ आज च्याप्रुङ बजाएर रमाइलो गरिराख्नु भएको छ होइन त भाइ?
हजुर।
कस्तो रमाइलो भइरहेको छ आज। ल उहाँले पनि
ल उहाँ पार्क घुम्न आउनुभएको थियो, यहाँ च्याब्रुङ नाच मतलब ढोल बजाउँदै हुनुहुन्छ च्याब्रुङ।
एकदमै रमाइलो भइरहेको छ। उहाँहरू सबै परिवार घुम्नु आउनेहरूलाई पनि साह्रै रमाइलो गरी उहाँहरूले हाम्रो च्याप्रुङ बजाएर एकदमै रमाइलो गरिराखेको छ। सबैजना कति खुसी भइरहेछ होइन?
हजुर पक्कै पनि।
डबल हान्छ या सिङ्गल हान्छ
अब राम्रै लाग्यो।
हजुर
सुरुको त दुःखको पहिला हामीले यस्तो कार्यहरू गर्नै पर्ने बाँकी थियो, अनि गरेको अब यसो सबै भेट जमघट हुँदाखेरि रमाइलो पनि भयो।
हजुर रमाइलो पनि भयो है।
रमाइलो। अब उहाँको आत्माले शान्ति पाउनुहुन्छ।
हजुर पक्कै पनि होइन।
हजुर हजुर।
फेरि तपाईँहरूको मात्र होइन, अरू अरू पनि फ्यामिलीहरू जोडिनु भयो नि त तल होइन।
यता पनि जोडियो, यता पनि जोडियो।
भोजपुरे पनि यता शङ्खसभाले पनि जोडिनु भयो।
ए उहाँहरूको शङ्खसभा है, रमाइलो भयो।
शङ्खसभा तल्लोपट्टिको भोजपुर।
ए भोजपुर शङ्खसभा, अनि हाम्रो चाहिँ धनकुटा जिल्ला बुढी मोरङ, धरान चाहिँ यहाँ तेह्रै पर्छ।
हजुर हजुर ए हजुर हजुर।
सानोमा खिचिएन भनेर आएको थियो।
ल यता ताताज्यूहरूले खाना पनि खुवाइदिनु भयो आज। यहाँ जति अतिथिहरू आउनुभयो, जति घुम्न आउनुभएको थियो यो कार्यक्रममा उहाँहरूलाई होइन एकदमै राम्रो मिठो पुलाउ, मासु पुलाउ है। अब यहाँ अरूको ड्रिङ्क्सहरू पनि छ, किनभने यो चलन यस्तै छ होइन, एउटा कुनै कार्यमा खाना खुवाउने होइन, एकदमै पूजाआजा कार्यक्रमको एकदमै सुन्दर कार्यक्रम। भाउजू ल आजको कार्यक्रम कस्तो भयो?
नमस्ते सबैजनालाई।
कार्यक्रम सके पछाडि कस्तो भइरहेछ तपाईँलाई?
राम्रो भयो है, सोचे भन्दा राम्रो।
हजुर
यो त सानो कार्यक्रम थियो तर हेर्दै जाँदा ठुलो भयो।
त्यही त, हामी पनि सामान्य पूजा गर्ने भन्ने भनेर यस्तो भव्य भयो है।
सोच्यौ? राम्रै भयो, राम्रै भयो, खुसी लाग्यो सबैजना दाताहरूलाई। अब पछि फेरि हामी ग्रान्ड ओपनिङ गर्न त बाँकी नै छ। अहिले चाहिँ हामी सानो पूजा भनौँ न, पूजै हो यो चाहिँ। अब बनेको संरचनाहरू चाहिँ आफन्तको स्मृतिमा बनाइदिनु भएको थियो।
हजुर
यो चाहिँ फाइनल्ली अहिले चाहिँ अब आफ्नो आफ्नो संस्कार अनुसार पूजा गरेर उहाँहरूको नाममा हामीले सुम्पिसकेको छौँ होइन।
हजुर
अब पछि चाहिँ हस्तान्तरण छुट्टै तरिकाले गरिन्छ, तर सबैजना दाताहरू यसरी नै तपाईँहरूले पनि चौताराहरू आइसक्यो भने अथवा बनिसकेको चौतारातिर चाहिँ पूजा गर्न सक्नुहुन्छ भन्छु है।
ओहो पक्कै पनि।
यति ठुलो गर्नु पर्दैन, अब आफ्नै संस्कार अनुसार गरौँ न।
हजुर ओहो
तर आज चाहिँ तिनवटा थियो होइन, तलतिर ढाक्रे दुईजना दाइ, त्यसपछि यता बिरुवा रोप्दै गरेको बी ब्लक एरिया नै लिनुहुने चन्द्रमाया लिम्बू आन्टीले, अनि त्यसपछि तलतिर गर्दाखेरि
हजुर हजुर अलिक बृहत जस्तो देखियो।
अलिक ठुलो जस्तो देखियो के, तर ठुलै मान्नुपर्छ यतिको, सोचेको भन्दा अलिक ठुलै भयो।
ओहो ठुलै हो नि यो। अब आज यस्तो भयो भने अब यो जुन हस्तान्तरण कार्यक्रम झन् कस्तो होला होइन? अब च्यालेन्ज हो नि,
हस्तान्तरण चाहिँ खतरा गर्नुपर्छ है।
खतरा गर्नुपर्ने होइन, चुनौती थप्यो
अब अस्ति आराधरानमा अलिकति अब भने जस्तो भयो भएन, तपाईँहरूलाई कस्तो लाग्यो होइन?
होइन, एकदम त्यो पनि राम्रो राम्रो राम्रो।
राम्रै थियो है त्यो पनि, गर्दै लाँदा अलिकति तलमाथि त भइजान्छ नि होइन। तर अब फेरि यो श्रम चौतारी चाहिँ ग्रान्ड ओपनिङ हुन बाँकी छ। सबैजना दाताहरू हामी एक हुनपर्छ, त्यसपछि अब फाइनल पछि पछि फेरि गरौँ भन्दाखेरि गर्नु सकिँदैन, हुँदैन पनि।
हजुर हजुर
अब हस्तान्तरण चाहिँ राम्रो तरिकाले गर्नुपर्छ है। ल ल धन्यवाद।
पक्कै पनि हुन्छ। हस् हजुर।
उहाँ बेगर त हाम्रो अस्तित्व नै छैन। उहाँ थियो र त हामी आज यहाँ थियौँ नि। जय श्रमदान। 3, 2, 1। जय श्रमदान।
वाह।
विशेष गरी यो श्रमदान चौतारा बनाउँदा सुरु गर्दा डिपिआर डिजाइन गर्दाखेरिदेखिको र यो फुल स्मारकहरूको संयोजक पनि हाम्रो मिना दिदी रहनु भएको छ। मिना सिंह दिदीलाई सेवारो।
मैले अघि मलाई चाहिँ कतिपयजनाले जिज्ञासा राख्नु भएको थियो, त्यो अनावरण अथवा जे भए पनि खोल्दा कस्तो लाग्यो भनेर।
मैले चाहिँ रोजन आर्ट, रोजन ग्यालरी जे भने पनि, रोजन राई मूर्तिकार जे भने पनि होइन, म चाहिँ मेरो एउटै टिमभित्रको मान्छे भएकोले गर्दाखेरि यो सुरुवातमा पनि हाम्रो सेयरिङ भएको थियो होइन। यहाँ श्रमदान चौतारा बन्दैछ, श्रम स्ट्याचु अथवा के के बन्दैछ, हामी सबै टिममा चाहिँ अगाडि सेयरिङ गर्छौँ, यस्तो हुँदैछ। जस्तै मैले लिड गर्दाखेरि सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सहयोगार्थ कार्यक्रम सुम्निमा पारुहाङ साँझको नेतृत्व लिडिङ चाहिँ मैले गर्दाखेरि चाहिँ रोजनहरू ब्याकअपमा रहेर सघाउनुहुन्थ्यो होइन। जस्तै उहाँले लिड गर्नुभएका यी पार्कहरूमा उहाँले लिड गर्नुहुन्छ, ब्याकअपमा हामी रहन्छौँ ब्याट्रीको रूपमा होइन। एकअर्कामा हामी एकदमै राम्रो चाहिँ के अरे काम गर्दाखेरि टिमअप छ, मिलेर काम गर्छौँ। एउटाकोमा पर्दा यहाँ काम गर्दा म आउँछु र हामीले लिड गरेकोमा उहाँहरू आउनुहुन्छ, हामी एउटै परिवार जस्तो। त्यसमध्येमा पनि उहाँहरू जोडिनु भएको छ। इलामबाट जीवन लिम्बू र झापाबाट चाहिँ क्षितिज राई। उहाँहरू त अहिले चाहिँ वर्ल्ड वाइड रूपमा चिनिराख्नु भएको छ। वर्ल्ड वाइड चाहिँ किन भनेको भन्दाखेरि प्रविधिको विकास चाहिँ संसारैभरि अहिले थाहा पाउन सकिन्छ होइन। त्यसैले उहाँहरूको धेरै कुराहरू हामीसँग पनि गर्नुहुन्छ। र आज चाहिँ अब धेरै कुरा के भन्ने, सबै कुरा थाहा थियो। अनि के युनिक लाग्यो भनेर सोध्नु भएको थियो। अब मलाई त सबै कुरा थाहा थियो होइन, यहाँ ढाक्रे चौतारा बन्दैछ यस्तो यस्तो भनेर सबै कुरा थाहा थियो। त्यसैले अब त्यो खोल्दा चाहिँ होइन कस्तो हुन्छ भन्ने जिज्ञासा थियो। म पनि एकदमै खुसी भएँ होइन, एकदम मनभित्रबाट चाहिँ गौरव जागेर आयो। हामी टिममा चाहिँ हरेक प्रकारका व्यक्तिहरू छौँ होइन, जोसँग चाहिँ फरक फरक क्षमता छ। रोजनसँग चाहिँ मूर्तिकलाको क्षमता छ, मसँग अर्कै क्षमता छ। सबै कुराहरूलाई चाहिँ हामी मिलाएर चाहिँ मेयर हर्क साम्पाङको कामलाई चाहिँ पर्फेक्ट बनाउन चाहिरहेका छौँ र हाम्रो के अरे यो अभियान पनि सफल भइरहेको छ। उहाँ पनि ह्याप्पी हुनुहुन्छ र हामी पनि ह्याप्पी छौँ।
Thank you.
हजुर एकदमै।
जय श्रमदान।
पक्कै पनि।
जय श्रमदान।
जय श्रमदान।
आज हामी आएको लगभग चाहिँ भनौँ 20 दिन जस्तो नागिसक्यो, एक महिना हुन आँट्यो हामी होइन। त्यतिन्जेलसम्म आउँदाखेरि यो श्रम संस्कृतिदेखि तलतिर welcome चर्चमा ढलाइ लगभग हामीले 4 दिन जति काम गऱ्यौँ। त्यतिन्जेल काम गरिरहँदाखेरि पनि मासतिर यहाँसम्म आउँदाखेरि उहाँहरूको चाहिँ नि मुखमा चाहिँ नि होइन कपडाले ढाकिएको थियो। कस्तो चाहिँ होला नि यहाँभित्रको चाहिँ नि फेस होइन, यत्रो चाहिँ नि ढाकर बोकेर यत्रो दुःख गर्ने पुर्खाहरूको अनुहार एकपल्ट हेर्न पाएको भए होइन। यति धेरै क्युरियोसिटी थियो हामीमा, यति धेरै खुल्दुली थियो। हाम्रो पुर्खालाई हेर्न हामी यति आतुर थियौँ, यति हुटुटी थियौँ होइन। तर त्यो सपना आज पुरा भएको छ, एकदमै खुसी लागेको छ। मैले त्यहाँनिर छेउमा गएर अरूलाई पेल्दै पेल्दै गएर चाहिँ नि कस्तो चाहिँ रहेछ भनेर यसरी नै गएको थिएँ म। हेर्नुहोस्, मैले अरूलाई वास्ता गरिनँ, कहाँ खुट्टा टेकेँ कसलाई पेलेँ होइन, वास्ता भएन।
ओहो।
पुर्खाहरूको फेस हेर्न मलाई त्यति चाहिँ आतुर के भन्छ लालायत के भएको होइन। अनि यसरी हेर्दाखेरि नि म भित्रभित्रै क्या सायद चाहिँ नि होइन ठ्याक्कै त्यही चाहिँ नि लेभलमा, मतलब त्यही चाहिँ नि पहिलेको कन्डिसनमा त्यही पेजमा पुगेको जस्तो फिल भएको थियो क्या। यो चाहिँ भित्रदेखि भनेको मैले है, साँच्चै नै म पनि चाहिँ नि मेरै बाजेसँगै पो छु कि पछाडि पनि म नाति होइन, टुकुर टुकुर चाहिँ बाजेलाई पछ्याउँदै पो छु कि जस्तो फिल भएको, एकदम मिठो एकदम सुन्दर न्यानो फिल भएको क्या आफ्नै पुर्खाको।
हजुर। ओ।
अब उहाँ त सायद अहिले यो धरतीमा हुनुहुन्न, र पनि उहाँ चाहिँ नि यस्तो फिल भएको जीवितै हुनुहुन्छ जस्तो लाग्यो। र हाम्रो चाहिँ नि पुर्खाहरू सधैँ अमर रहुन् पनि भन्ने मेरो धारणा हो होइन। आज चाहिँ नि मेरो साहबले धेरै कुराहरू भनेर जानुभयो, जुन कुरा चाहिँ नि मेरो मनमा पनि चसक्क छुएको छ होइन। हामी जति नै प्रधानमन्त्री हौँ, मन्त्री हौँ, मेयर हौँ, जेसुकै हौँ, तर हामी ढाक्राको सन्तान हौँ भनेर हामी नबिर्स्यौँ। र त्यसै पक्षमा उहाँले जोड्नु पनि भएको थियो, श्रम गरौँ, काम गरौँ, काम गर्ने मात्रै नेता हो। त्यो यति लामो मिठो भाषण ठोक्यो, अब त्यो नेता भयो भन्ने हाम्रो चाहिँ नि भ्रम छ। त्यो बिल्कुलै त्यो हटाउँ। जबसम्म कोही पनि चाहिँ नि चुनावितमा के भन्छ निर्वाचित भएर जाँदैन, निर्वाचित भएर गएका चाहिँ नि जो पनि हुनुहुन्छ नि उम्मेदवारहरू, उनीहरू जबसम्म चिल्लो गाडीमा हिँडिरहन्छ, कुर्सीमा बसिरहन्छ, गफ मात्रै ठोकिरहन्छ भने त्यो नेता होइन। उसलाई म नक्कली नेता भन्न चाहन्छु। यदि काम गर्ने हो भने त मेयर साहब जस्तो आदरणीय सम्मान्य मेयर हर्क साम्पाङ जस्तो हुनुपर्छ, अनि मात्रै नेता भन्नका लायकको हुन्छ। हजुर, यति नै भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद क्षितिजजी।
हजुर।
तपाईँको आजको अनुभूति कस्तो भयो त्यो भनिदिनुहोस्।
अब आज के होइन, अब मलाई चाहिँ हामी घोक्रेको सन्तान भन्ने पनि थाहा थिएन, एकदम दुःख लाग्छ होइन। अब ठाक्रेको सन्तान भन्ने पनि मलाई चाहिँ बिल्कुलै थाहा थिएन, तर यहाँ आएर थाहा पाएँ अब घाक्रेको सन्तान रहेछु भनेर।
ढाक्रेको।
जे भने अब घाक्रेहरूले गर्दा त आज हामी यहाँ छौँ होइन। मेरो साहबले पनि भनिहाल्नुभयो होइन, हामी आज जहाँ छौँ, जे गर्दैछौँ, जस्तो अवस्थामा छौँ, जे भनौँ न एउटा हामीले हासिल गरिरहेछौँ, सब हाम्रो पुर्खाहरूले गर्दा हो। हामीले हाम्रो पुर्खाहरूलाई बिर्सिनु हुँदैन। तर हामी चाहिँ भनेको अब हामी अहिलेको जेनेरेसनहरू चाहिँ हामी सबै कुरा बिर्सिदिन्छौँ क्या पुर्खाहरूलाई। अब जस्तै अब विदेश गएर आफ्नो देश बिर्सेको जस्तै त्यस्तै त्यस्तै गरी पुर्खालाई नै अब हामीले बिर्सिदिन्छौँ क्या। तर त्यस्तो गर्नु हुँदैन। हामी भनेको उहाँ हुनुहुन्थ्यो र त हामी आज यहाँ छौँ त।
हो।
त्यही भएर हामीले पुर्खाहरूको जहिले सम्मान आदर गर्नुपर्छ होइन। अब म पनि घोक्रे रहेछु भन्ने थाहा भयो आज होइन।
ढाक्रे, ढाक्रे, ढाक्रे।
ए ढाक्रे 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 रहेछु भनेर थाहा भयो, थाहा थिएन होइन।
हजुर।
तर ढाक्रे भए पनि अब गर्व छ त्यसमा होइन।
गर्व छ त्यसो हुँदा पनि। पक्कै पनि।
अब किनभने म ढाक्रेहरूले गर्दा म यहाँ आज यसरी आएर घुमिरहेको छु होइन।
हो।
भोलि विदेश जाँदैछु, यस्तो देशको अभियानमा आएर सामेल भइरहेछु होइन। त्यसै त्यति भन्न चाहन्छु म।
हस्, thank you.
ल होइन, लास्टमा जय ढाक्रे, जय ढाक्रे।
जय जय ढाक्रे, जय श्रमदान।
नगरपालिका वडा नम्बर 4।
चैनपुर वार्ड नम्बर 4 सङ्खुवासभाबाट यही कार्यक्रम, यही अनावरणकै लागि आउनुभएको।
हजुर हजुर। यसैको यो ढाकर आज यसको मुख
हजुर हजुर, यसैको लागि।
हजुर।
खोल्ने भनेर चाहिँ
स्पोन्सर जो मतलब
स्पोन्सर चाहिँ उहाँ नै हो विशेष गरी।
तपाईँहरूको के पर्नुहुन्छ?
मेरो चाहिँ भाइ कान्छा हो, पासाङ शेर्पा स्पोन्सर चाहिँ।
ए हजुर। ए दातातर्फबाट आउनुभएको।
हामी चाहिँ अब दाता पऱ्यौँ भनौँ न दाजु।
हजुर।
अनि आज अहिले कहाँ हुनुहुन्छ?
हजुर, उहाँ चाहिँ अहिले यहाँ घर हुनुहुन्न, उहाँ बाहिर हो, युकेमा हुनुहुन्छ।
युकेमा हुनुहुन्छ। हजुर।
हजुर,
ए अनि आज कस्तो लाग्यो कार्यक्रम, कस्तो भयो? अनि यो अनावरण गरे पछाडि मूर्ति हेर्दा कस्तो लाग्यो?
राम्रो छ सर, राम्रो लाग्यो,
हजुर हजुर।
कार्यक्रम एकदमै रमाइलो हो, रमाइलो होइन।
एकदम राम्रो भयो।
ओहो।
जे होस्
अब मेयर साहबहरू पनि आउनुभएको थियो।
अह।
अब यहाँ आज
सबैजना मान्छेहरूसँग भेटघाट गर्न पाइयो,
हजुर।
हेर्न पाइयो। अब श्रम संस्कृति पार्कको चाहिँ एउटा झलक जे होस् धरानमा
अह।
अवलोकन गर्नु पाइयो।
हजुर
धेरै राम्रो चाहिँ अहिले विश्वले संसारले देखिरहेको छ, संसारले चिनेको छ अहिले चाहिँ धेरै खुसी लागेको छ सर।
हजुर हजुर हजुर। एकदमै। तपाईँहरू पनि हेर्नु न, सङ्खुवासभाबाट जोडिनु भएको छ धरानमा होइन, धरानको लागि यत्रो योगदान दिइराख्नु भएको छ, यो पनि एकदमै महत्त्वपूर्ण कुरा हो नि त यो पनि।
हजुर हजुर हजुर
हजुर, बसोबासो चाहिँ यहीँ अब यहीँ 15 नम्बर हो, पहाड चाहिँ हाम्रो उहाँ
ए हजुर। ए उहाँनिर हो। हजुर।
हजुर।
सङ्खुवासभा Chainpur
ओहो। हस्, thank you.
हुन्छ हस्,
नगरपालिका 4 मैदानी पर्छ।
अच्छा। ए हस्, thank you.
हस् सर, हस्।
हुन्छ हस्।
यस्तो हो, यो चाहिँ कस्तो भने रोजनले चाहिँ भन्नुभयो अनुसार चाहिँ यो श्रम संस्कृति पार्कभित्र चाहिँ जो जसले श्रमदान गरिराख्नु भएको छ उहाँ अथवा जहाँ पनि श्रमदान गरिराख्नु भएको छ सबैको सम्मानको लागि चाहिँ यो के अरे स्ट्याचु र यो सानसानो पार्क, सानो पार्क छ नि, त्यो चाहिँ उहाँहरूको सम्झनामा र उहाँहरूको सम्मानको लागि बनाइएको हो भनेर चाहिँ रोजनले भन्नुभएको छ अघि। त्यति नै
हो, यो सबैले मै हो भनेर सम्झिनु पर्यो होइन?
यो चाहिँ सबै म हो भनेर सम्झिनु पर्यो होइन।
हो। ए
अनि ए भनेपछि
ए दिदीबहिनीको आउन बाँकी हो?
आउन बाँकी छ माथि।
ए ल, यो खुलासा भयो आज फेरि।
खुलासा भयो, मलाई पनि आजै मात्र थाहा भयो।
तर हुनु पनि आपत्ति हुन्थ्यो नि होइन दिदी, यहाँ महिलाहरूको चाहिँ नहुँदाखेरि।
होइन, मेराहरूको साम्पाङको अभियानमा छोरा र महिला र पुरुष बराबर सम्मान गरिएको छ।
त्यही त हो हो।
काम गर्दाखेरि केटा छोराछोरी र महिला र पुरुष दुवैले बराबर काम गर्नुभएको छ होइन, बराबरी सम्मान गर्नुभएको छ। त्यसैले त्यस्तो पक्षपातको फिल मलाई चाहिँ हुँदैन थियो होइन।
हो त्यही त होइन। अब उहाँको मात्रै मूर्ति हुँदा अब महिलाहरूको चाहिँ खै भन्ने प्रश्न पनि बा कतै उठ्थ्यो कि घुम्न आउनेहरूले होइन?
राख्नु स्वाभाविक कुरा हो होइन। आउँदै रहेछ, अनि त्यसको लागि पनि अब भित्रभित्र चाहिँ खुसी नै लाग्यो।
पक्कै पनि होइन।
अनि त्यस्तो छ। अब हामी चाहिँ सट्टसँगले यो कसले बनाइदिन्छ चाहिँ ए हामी पनि बनाउँदैछौँ यो सबै तलैसम्म जाने।
हो। ए हुन्छ। हजुर, त्यहाँ धारा पनि खोल्नुपर्छ नि नाना, फेरि खतरा छ नि त्यहाँ।
ए धारा खै
ए यो देख्नु भएको थिएन क्या ड्रागन, हेर्नु न, पानी यहाँबाट खोल्ने हो। हौ त्यहाँ।
यहाँ
अँ
उड्किन नि। ल
ताली बजाउँ है।
ओ
पानीले चोखिनुपर्छ, पानी भनेको शुद्ध होइन।
ए अँ
बन्द गरिदिउँ, बन्द गरेँ।
हामीले पानी भनेको शुद्ध हो। अब हामी चाहिँ यहाँबाट तिनटै स्ट्याचुमा आउनु न, तपाईँ यता अगाडि जानु।
चाहिँ अब रोहित राईज्यू क्लिक धरानले चाहिँ क्लिक गरेर अब यो संसारलाई देखाउनुहुन्छ।
संसारलाई देखाउनुहुन्छ होइन।
यो पार बनाउन तपाईँको नि एउटा हात रह्यो होइन, तपाईँको सानो बा पर्नु हुँदोरहेछ, उहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर,
आजको कार्यक्रम मैले भनौँ न अब गरेँ, कस्तो भयो अलिकति त्यो चाहिँ गर्नुपर्ने भयो। तपाईँहरूको तर्फबाट एक्सिलेन्ट छ।
एक्सिलेन्ट होइन। कस्तो अघि पनि कुरा उठ्यो, अब सामान्य तरिकाले गर्ने भन्ने थियो नि त कार्यक्रम होइन, अनि हामी त्यही सामान्य तरिकाले नै तयार गऱ्यौँ, तर त्यो यस्तो भयो कि भव्यता भयो कार्यक्रम।
हजुर
त्यसले गर्दा दाता मेरो सानो बाबा जो युकेमा हुनुहुन्छ, उहाँको दाजु भाउजू पनि आउनु भएको थियो, अनि उहाँको मेरो छेमाको आमा पनि आउनु भएको छ क्या, मुमा भन्छौँ हामी होइन।
हजुर हजुर
यति खुसी हुनुभयो है, नाचेर अघि त्यहाँ रमाउनु भयो। सबभन्दा ठुलो खुसी भनेकै त्यो हो क्या। त्यो जसरी उहाँ अलिकति बिरामी भएर उपचारको लागि आउनुभयो, तर यहाँ यो मूर्ति अनावरण भइसकेपछि नाच्नुभयो, यति खुसी हुनुभयो कि त्यो नै ठुलो कुरो हो क्या, त्यो सफलता होइन।
अन्त है
तपाईँले यो बनाउने को मूर्ति बनाउने भनेर सोध्नुभयो, अनि ल्याएर तपाईँसँग फोटो खिचायौँ, यति खुसी हुनुभयो, त्यो नै एकदम ठुलो उपलब्धि हो, खुसी होइन। हाम्रो पुर्खाहरू, हाम्रो आमा बुवाहरू, बोजूहरू खुसी हुनु नै सफलता हो भन्छु म चाहिँ।
हस्।
नाति नातनाले गर्दा सम्धिसँग भेट भएँ, तर रित्तो हातले आएँ, रक्सी ल्याइन, त्यसका बाको बुद्धि पनि छैन, बुढेसकालले छुयो।
होइन, अनि कठुवामा यहाँ छ त, ए के अरे?
त्यो नाच्नुको धुनमा कसले के हेर्ने हो, रमाइलो गरिदिएको नि छोराछोरी नाति नातनालाई, नातिनी ज्वाइँहरूलाई, यहाँ बनाउने सरलाई
हजुर
हस्
धन्यवाद मुरी मुरी दिएको, यो संसारभरिको सबै धन्यवाद दिएको,
हजुर,
हस् धन्यवाद।
यसरी भक्कु नै आशीर्वाद दिएको।
भक्कु।
अझै तपाईँले यस्तो बनाउँदै जाँदाखेरि नाम कमिन्छ धेरै धेरै।
हस्
मुरी मुरी धन्यवाद हजुरलाई।
हस् धन्यवाद।
एकदम बुद्धिवन्ते तपाईँ कसरी कस्तो थियो हौ तपाईँका मम्मी त, तपाईँलाई पाउन त हो।
मम्मी त सोझो, एकदमै सोझो हुनुहुन्थ्यो।
हामी त जान्दैनौँ, नाच्नु जान्दछ, खानु जान्दछ, त्यति हो।
हजुर
त्यही त, तपाईँहरूले जन्म दिनुभयो, कर्म दिनुभयो हामी सबैजनालाई, त्यो नै ठुलो कुरा है।
हजुरलाई चाहिँ मुरी मुरी धन्यवाद।
हस् हस् हस्
एकदम तपाईँको बुद्धि दिमाग साह्रै भएको छोरा जन्माउनु भएर छ, बनाउँदै जानुहोस्, तपाईँको नाम कमाउनुहोस्।
हस् मेरो
हामी खुसी छौँ, खुसियाली। तपाईँ कहाँको हामी कहाँको भेट भयो यहाँ, तपाईँले यस्तो कलाकार गरिदिनु भयो, एकदम हामी खुसी छौँ, धन्यवाद।
हस् हस् कोको।
पर्दैन, चट्ट यहाँ लिएर आउँदा चाहिँ हाम्रो पुर्खाहरूको आकृति कस्तो थियो, कस्तो हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ यहाँबाट थाहा हुन्छ। त्यसैले एकदमै खुसी लागेको छ।
हजुरले एउटा प्रश्न, अहिलेको यो समयमा हामीले चाहिँ नि हाम्रो पुर्खाहरूलाई बिर्सिँदै गइरहेको अवस्थामा उहाँहरूको दुःख बलिदान हामी कसरी यो घडीसम्म आइपुग्यौँ भनेर चाहिँ नि उहाँहरूले बिर्सिरहेको अवस्थामा हामी त आकाशबाट झऱ्यौँ कि जमिनबाट उम्रियौँ त्यही मात्रै भइरहेको छ। र वास्तवमै अहिलेको अवस्थामा चाहिँ नि जति पनि जसले हेरिदिनु भएको छ युवाहरू, विशेष गरी जसले पुर्खाहरूलाई बिर्सिरहनु भएको छ उहाँहरूलाई कसरी चेतना र कसरी सन्देश दिन चाहनुहुन्छ?
मेरो सम्धि कहिल्यै गल्दैन रहेछ,
अब यसको सबैभन्दा सुरुवात, यसको परिकल्पनाकार भनेको चाहिँ धरानका मेयर हर्क साम्पाङ।
हजुर
जब धरानमा चाहिँ हर्क साम्पाङको उदय भयो, त्यो पश्चात चाहिँ धेरै कुराहरू चाहिँ यहाँ सुरु भयो होइन। श्रम संस्कृतिको सुरुवात पनि यहीँबाट भयो। अब मान्छेले कतिपयले भन्छ के परिवर्तन छैन, परिवर्तन नै देखिएन भनेर चाहिँ कतिले चाहिँ प्रतिक्रिया पनि दिइराख्नु भएको छ। हामीले चाहिँ के भन्ने गरेका छौँ भने परिवर्तन यस्तो रातारात अहिले चाहिँ 100 तलाको बिल्डिङ अनि पानी जहाज कुद्ने यस्तो ठुलो विकास चाहिँ छैन होइन, तर जहाँबाट संस्कृतिको विकास हुन्छ त्यो सबैभन्दा ठुलो कुरा हो भन्नको लागि चाहिँ त्यो चाहिँ हामीले भन्न पाएका छौँ। श्रम संस्कृतिको विकास गराउने नै मेयर हर्क साम्पाङ हुन्। त्यसैले सुरुवात जोबाट गर्यो ऊ ठुलो मान्छे हुन्छ होइन। त्यो 100 तलाको बिल्डिङ ठुलो हुँदैन, सुरुवात कसले गर्यो त्यो ठुलो हुन्छ। त्यसैले मेयर हर्क साम्पाङले नै हो यो सारा कुराको परिवर्तन ल्याउनु भएको, श्रम संस्कृतिको विकास हुनुपर्छ। यस्ता चाहिँ हाम्रा चाहिँ पुराना पुराना पुर्खाहरूलाई सम्झिनुपर्छ। अब जस्तै लागु औषधको कार्यक्रम गर्नुहुन्छ उहाँले होइन, युवाहरू त्यसमा चाहिँ फसेका छन् भनेर। अब युथहरू जस्तै इलाम झापाबाट चाहिँ अहिले श्रमदान गर्न आउने युवाहरूलाई पनि उहाँकै प्रेरणाबाट चाहिँ आउनुभएको हो। मैले भन्दा पनि उहाँलाई चाहिँ हामी उहाँको चाहिँ पदचाप पछ्याउँदै हामी हिँडिरहेका छौँ। यसको श्रेय अब credit goes to mayor Harka Sampang, सबै उहाँले गराइराख्नु भएको छ।
हजुर दुवैजनालाई एकदम धन्यवाद समयको लागि।
ल हाम्रो मुमा घुम्दै घुम्दै यहाँ दिदीबहिनी हेर्न आउनु भएको छ।
खै स्वरै आउँदैन के भन्नु र।
दिदी पतालै बहिनी
दिदी
दिदी पतालै बहिनी
तिमीलाई
लिएर होला भेटै दिदी
गाउँदिनै होला। भेट भनेको यही हो।
भेट
त्यो चाहिँ बहिनीले भनेको है, दिदीले।
अब दिदी
बाबा र जिउको नि आगामी जन्म,
जहिले र हुन्छ सामु र जगे सोही दिन होला।
बाबा र जिउको आगामी जन्म जहिले र हुन्छ गोर कार्जे सोही दिनै होला। भेट भन्छ दिदीले फेरि सोही दिनै होला भेटै बहिनी सोही दिनै होला। भेट भन्छ। मेरो छोरीहरू सम्झिन्छु। माइली र ठुली त भेट हुन्छ कार्जेमा, सानो भेट हुँदैन। अनि यो दिदी बहिनीको सँग नि मेरो स्वर आउँदैन र भन म त कति
यो अहिले सङ्गिनी खेल्नु भएको होइन त?
शङ्खै सभाको क्या तिमीलाई
मलाई साह्रै खुसी लाग्यो। मेरो नाति नातना छोरा छोरी जोडी
हजुर,
माग्नु नि
छोरीहरूले लेख्यो।
आयो, तिमीलाई माग्नु नि आयो, दिनु कि नदिनु
म यहाँ राख्नु यता।
दिनु कि नदिनु
ढाडमा दिदी बहिनीको सगिने है।
नसोधा मलाई नि नखोज मलाई, नसोधा मलाई नि नखोज मलाई,
म त स्वरै आउँदैन र
म केही जान्दिनँ आई बाबा, म केही जान्दिनँ जान्दिनँ नभन चेली, जान्दिनँ जान्दिनँ नभन चेली, भोलि आइआउँछ नौमती दादा लैजान्छ भोलि आइआउँछ
अलिक मिलिदिनुपर्छ त्यो ठाडै होइन।
नौमती दादा
अलिक त्यति साह्रो पनि होइन, उहाँ यिनीहरू कतिको घुम्दैछ है त्यतिको। ढाड दुखेर सोह्रै आउँदैन रहेछ।
अब कोही रङको पहिरो नि सोही रङको खोला, ओइ रङको पहिरो नि सोही
तपाईँ चाहिँ खोइ नाच्नुभएको?
मलाई आउँदैन त नि यो फिलिप त मलाई लगाइदिएर रहेछ त दिदी बहिनीको त राई बुढोले एउटा भाइ हुँदो रहेछ।
राजा लैजाओस्
ल मुमाले राम्रोसँग हेर्नै भएको छैन होला हौ त्यहाँ।
दिदी कुन हो?
यो दिदी यो
दिदी यताको बहिनी यताको,
हो कि है?
होला बहिनी सानो छ,
तर दिदीको त दिदी बहिनीको बिहा गरेको थिएन।
दिदीले चाहिँ
मैले
यिनीहरू फेरि पछि ओ पछि यिनीहरू भेट हुन्छ क्या, भेट हुन्छ यिनीहरू।
फुच्चे बोके त कोसेली टन्न, बहिनीले त झोला।
ऊ खोरिया फाँडेर कपास छरेर धागो काटेर भाइलाई कपडा बुनिवरी जान्छ।
यहाँ आउनु, यहाँ म फोटो खिच्दिनँ।
ऊ त्यो चितुवा के भएको, के रहेछ भागेको त? आमालाई चितुवा देखाइदिए बसिरहेको। अँ।